सम्मानित महिनावारी, दीर्घायु र समुन्नतिको शुभकामना। तिम्रो जन्मको खुसी र गणतन्त्र जन्मेको खुसी ल्याउने दिन मेरा जीवनका कहिल्यै नबिर्सने क्षण बनेका छन्। लामो समयको छटपटाहटपछि तिमी र गणतन्त्र मुस्किलले जन्मिए। जन्मिनुका अघि ती उतार चढावका विगतका दिन सम्झिँदा अझै पनि म झस्कने गर्छु। बाबा, सङ्घर्षका क्रममा ममाथि जसले अनावश्यक आत्मबल गिराउने खालका आरोप लगाएका थिए नि, तिनीहरूका अगाडि विजय चाहिँ मेरै हुँदैछ भन्ने ठानेकी छु। प्रलिसा, तिमी बल्ल 2.5 वर्षकी भयो अनि म भने 53 वर्ष। न तिम्रो र मेरो उमेर मिल्छ न सामाजिक परिवेश नै, तर पनि विचार मिल्ने बिन्दु पहिल्याउनुपर्छ भन्ने लाग्छ। तिमी अहिले सानै छौ त के भयो, भोलिका दिनमा तिमी बढ्दै जानेछौ र सँगसँगै पढ्दै कुरा बुझ्दै जानेछौ। तिमीलाई तिम्रो जीवन फुलाउन अग्रजहरूका बहुमूल्य अनुभव र सल्लाहको खाँचो खड्किनेछ। सो नहोस् भन्नका निम्ति मैले जीवन भोगाइका क्रममा मानवीय समानता र स्वतन्त्रताका पक्षमा सँगालेका अनुभवहरू तिमीलाई कोसेलीका रूपमा पठाउने इच्छा छ। नेपाल लामो समय अघिदेखि शक्ति तानातानमा अल्झिँदै घस्रिन बाध्य भएको मुलुक हो। 2065 2/15 अघि राजसंस्थाको आडमा ठुलाबडा भनाउँदाहरूले साना अर्थात् निमुखालाई दबाउने र बढी चाहिँ हिन्दू धर्मका नाममा शोषण गर्ने काम धेरै गरियो। मान्छेले आफूमाथि अन्याय भएको कुरा थाहा नपाई क्रान्तिकारी भावना उम्रदैन र परिवर्तन गर्न खोजिँदैन पनि। समय परिवर्तनसँगै बल्ल नेपालीहरूले जातका, भातका, लिङ्गका, धर्मका, संस्कारका र वर्गका कुरा बुझ्दै गए। मान्छे मान्छेबीच यिनीहरूका आधारमा गरिने भेदभावका कारण पत्ता लगाएर असन्तुष्टि व्यक्त गर्न थाले। संसारमा सबैले आत्मसम्मानका साथ बाँच्न नपाउँदा आँधी बनेर आन्दोलन उठ्ने गरेका छन्। फलस्वरूप हाम्रो देशमा पनि स्वतन्त्रताका लागि पटक पटक आन्दोलनहरू हुँदै आएका छन्। आन्दोलनकै क्रममा गणतान्त्रिक अवस्थामा आइपुगेको हो। यस्ता सबै कुराहरूको रूपान्तरणको मुख्य बिन्दु भनेको राजनीति नै हो। यो कुरा सबैले बुझ्नु जरुरी छ। मलाई अझै पनि केही मान्छेका कुरा सुन्दा अचम्म लाग्छ। मलाई त राजनीति पटक्कै मन पर्दैन। राजनीति गर्नु बेकार छ, काम नहुनेले पो राजनीति गरिहिँड्छन्। हो, यस्ता सिङ न पुच्छरका कुरा कथुरेर बसिरहने हो भने राज्य सञ्चालन गर्ने नीति नियम कसले बनाउँछ? मैले रूपान्तरण अवश्यम्भावी छ भन्ने सवालमा या उदाहरण प्रस्तुत गरेकी हुँ। प्रलिसा, तिमीसँग जीवन सम्बन्धी धेरै विषयबारे कुरा गर्ने धोको छ। एउटै पत्रमा एकैचोटि भेल बनाएर ओहिर्याएँ भने तिम्रो कलिलो दिमागले पक्रिन सक्दैन। तिमीले उमेर र क्षमता अनुसार जीवन सम्बन्धी मूल्य, मान्यता र सार्थकता बुझ्दै जानुपर्ने हुन्छ। म यो पत्रमा कुरा बुझे सामान्य र नबुझ्दा भयावह मानिएको रजस्वला अर्थात् महिनावारीको केही कुरा भन्न गइरहेकी छु। मैले नातिनीहरूलाई भन्नै पर्छ भन्ने ठानेर हतार गरेँ। मैले तिम्रा मम्मीहरूलाई पनि आत्मबल बढाउने खालका अनुभव बाँडेकी छु। अझ पनि अधिकांश महिलाहरूले आँट गरेर कुरीति परिवर्तन गर्न अगुवाई गर्दा लान्छना लगाउन छाडिएको छैन। मैले छोरीको विवाहमा दाइजो दिन्न, गोडा धोएर पानी खान्न र कन्यादान दिन्न भनेर प्रस्ताव राख्दा खुब प्रगतिवादी भए कि भन्ने ठोस लाए। अनि त झन् म कारण पहिल्याएर संस्कृतिका नाममा झुन्डिएका विकृति भत्काउन तल्लीन हुँदै आएँ। समाजमा विद्यमान विकृतिमध्ये महिलाहरूसँग सम्बन्धित नै धेरै छन्। तिनीहरूमध्ये जघन्य अपराधका रूपमा जड भएर बसेका श्रीमानको क्रिया बार्दाकी महिला र महिनावारी हुँदाकी महिलाको अवस्था अमानवीय छ। यी दुवै घटना लैङ्गिक विभेदका चरम सीमा हुन्। विभेदकारीहरू यो कुरा बुझ्न खोज्दैनन् कि छोरा जन्माउनेहरू पनि तिनै महिनावारी हुने महिलाहरूले नै हुन्। म तिमीलाई जे कुरा गरिरहेको छु नि, ती कुरा गर्न खोज्दा आफन्त, छरछिमेक र मौका परे समाजले समेत तगारो ठोकिदिन्छन्। तपाईँले किन तगारो ठोकिदिन्छन् भनेको भनी सोधौली। मैले पनि राम्रा कामहरूको थालनी गर्दा कैयौँ पटक आँखाभरि आँसु टप्काएकी छु। तिमी पनि अब बढ्दै जान्छौ। बढ्नु र शारीरिक परिवर्तन हुनु प्राकृतिक कुरा हुन्। प्राकृतिक कुरालाई स्वाभाविक ठान्नुपर्छ र अबुझहरू यसैका आधारमा खिसीटिउरी गरेर मजाक लिने गर्छन्। तिमीमा पनि शारीरिक परिवर्तन हुन्छ। तिमीलाई चियाउने र जिस्क्याउनेहरू पनि हुनेछन्, तर यति फरक छ कि मेरा पालामा जसो खपी नसक्नु तिम्रो पालामा पक्कै हुने छैन। मानिसहरू शिक्षित हुँदैछन्, शिक्षाले चेतना जगाउँछ, तर नेपाली समाजमा जति चेतना स्तर उठ्नु पर्थ्यो त्यति उठ्न नसकेको अवस्था चाहिँ दुःखका साथ भन्नै पर्छ। अहिले पनि सुदूरपश्चिमतिर छाउगोठमा बसेर महिलाहरू कारुणिक जीवन बिताउन बाध्य छन्। सबै ठाउँमा महिलाहरू धर्म संस्कारका नाममा पुरुषहरूभन्दा बढी प्रताडित छन्। महिलाका सन्दर्भ जोडेर यो हुने यो नहुने भनी जीवनका खुट्किलै पछि तगाराहरू बनाइएको देखिन्छ। ती तगाराहरूले तिमीलाई पनि छेक्ने प्रयास गर्छन् नै। म अब रजस्वला भए बापतको दण्डनीय अवस्थाप्रति ध्यान आकर्षण गराउँछु है। रजस्वला अर्थात् महिनावारी हुनु अपराध होइन। यो प्रक्रिया त बुझ्नेहरूका लागि सृष्टिको मूल हो भने नबुझ्नेहरूका लागि जीवनको शूल हो। तिमी पनि अनुभव गर्दै जानेछौ, कहाँ मूल कहाँ शूल। हाम्रो समाजमा कस्ता कस्ता खाले मान्छे रहेछौँ त, एकै घटनालाई विपरीतार्थक दृष्टिले अर्थ लगाउने। अब आयो कुरा कुन सही हो भनेर छुट्याउन सक्ने सामर्थ्य। जसले अर्थ लगाउन रजस्वला सृष्टिको मूल हो।
रजस्वला भए बापत महिलाहरू दण्डित हुनु हुँदैन। कुनै महिला समय पुगेपछि रजस्वला भइनन् भने औषधोपचार गरी रजस्वला गराउनुपर्छ भने त्यसलाई पापले हो भन्न कसरी जिब्रो फर्किएको हो? नानु, सहर बजारमा महिनावारी हुँदा बार्नुपर्ने कुराहरू केही खुकुलिँदै गएका छन्, तर गाउँ बस्तीतिर पापकै रूपमा हेरिँदैछ। तिमी जब महिनावारी हुनेछौ म तिमीलाई अनौठो महसुस हुनेछ। तिमी आत्तिए जस्ती हुनेछौ र के गरी कसलाई भनौँ भनी रन्थनिनेछौ। मलाई पनि त्यस्तै भएको थियो। मेरा पालामा पनि बुवा र दाजुभाइलाई हेर्न हुँदैन, आयु घट्छ भन्थे। के खेन भयो भनेर हल्लाखल्ला हुन्थ्यो। अर्काको घरमा खान बस्न पठाउँथे। तिमीले पनि छाउगोठको कहानी सुनेर पछि विश्लेषण गर्न सक्नेछौ। सजीव व्यक्तिलाई निर्जीव देउताले शासन गरेको रहस्य, मान्छे मर्न हुने, देउता रिसाउन नहुने कस्तो परम्पराको पालना गरिरहेका छौँ हामी। महिनावारी हुँदा छुन र हेर्न नहुने, तर सन्तान जन्माउनै पर्ने सामाजिक र प्राकृतिक जिम्मेवारीभित्र महिलाहरू प्रताडित हुनु हुँदैन। आमाहरूलाई तिरस्कार गर्नु भनेको अमानवीय काम हो। महिलाहरूले महिनावारी हुँदा भने विशेष सरसफाइका लागि ख्याल गर्नुपर्छ। महिलाहरूमा चेतना स्तर उकास्न वैज्ञानिक आधारहरू बताएर स्वयं महिलाहरूको हिफाजत गर्न महिलाहरू नै सजग हुनुपर्छ। कुरा बुझेर पनि बुझ पचाउनेहरू कहाँ चलेको चलन हट्छ र बौद्धिक महिलाहरू नै मान्दैनन् भनी निस्रिक्क दाँत निच्याउँदैछन्। बाबा, तिमी महिनावारी हुँदा नआत्तिउ ल। पिसाब फेर्ने ठाउँबाट रगत बहेको देख्यौ भने घरमा जो छ त्यसलाई भन। यदि तिमी विद्यालय वा बाहिर गएका बेला परेछ भने साथीहरूलाई भने भइहाल्छ। अहिले त पहिले जस्तो समस्या छैन। ठाउँ ठाउँमा अन्यत्र फोहोर नलागोस् भनेर महिनावारी हुँदा लगाउने प्याडहरू किन्न पाइन्छ। आफूलाई चाहिने पैसा चाहिँ बोकेर हिँड्नुपर्छ है। तिमी अछुतो कहिले हुन्नौ? अछुतो ठान्नेहरूले देउतासँगै देवीलाई किन पुजेका हुन् त? देवी पनि महिला नै हुन् नि। तिनले महिनावारी हुनु पर्दैन थियो र? तिनका पनि स्तन छन्। किन गिज्याउन छाडेर नमस्कार गर्दै हिँड्छन् मान्छेहरू? ती निर्जीव फोटा र मूर्तिहरूदेखि डराउनेहरूले सजीव मान्छेदेखि डराउनु पर्छ कि पर्दैन? तिमी पढ्दै गएपछि मेरा जस्तै प्रश्न गर्नेछौ। तिम्रा प्रश्नहरूको उत्तर दिन त महिलाहरूको जीवनबारे पारङ्गत भएको हुनुपर्छ। त्यसैले बाबा, जीवनका तगाराहरू भत्काउन सचेत महिलाहरूले परिआएका चुनौती मोल्न तयार हुनैपर्छ। मैले पनि धेरै चुनौतीहरूको सामना गरेँ। सुरुमा मलाई उडाउनुसम्म उडाए। म जसले जे भने पनि तथ्यपरक ढङ्गले सोच्थेँ र आतिलो भएर तर्क राख्ने गर्थेँ। अहिले मसँग महिलाका त के कुरा, पुरुषहरू नै पनि मनगढन्ते तर्क गर्न खोज्दैनन्। तिमी पनि बुझिराख बाबा, जति आफू सचेत भइयो त्यति नै विकृतिहरू पन्छाउन सकिन्छ। सक्षम भएपछि तिमी पनि विकृति विरुद्ध मुकाबिला गर्नेछौ भन्ने ममा विश्वास छ। सुरुमा महिनावारीकै नाममा तिमी चिन्तित हौली भनेर सम्झाउन खोजेकी हुँ मैले। तिमीलाई म महिलाहरूको महिनावारीबारे मौखिक रूपमा पनि कुरा गर्नेछु। तिमीलाई छोरी भएका नाताले कुदृष्टि लाउनेहरूले लाउँदै गरून्। म भने तिम्रो फक्रिँदो जीवन र उत्तरोत्तर प्रगतिप्रति तिमी जन्मिएको दिनमा झैँ खुसी र गर्वको पोखरीमा बाँकटी हानिरहनेछु। प्रली, तिमी पनि मलाई जान्ने भएपछि जिज्ञासा र समस्यामूलक विषय छानेर पत्र लेख ल। हजुरआमा।